र अन्ततः इपिएस कोरिया शाखा ग्वार्को ललितपुरले पनि सन् 2025 को प्रथम चरणको कोरियन भाषा परीक्षा इपिएस टपिक 2025 को लागि आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर नोटिस भर्खरै निकालिसकेको छ। र अब चाहिँ हामीहरू यहाँ नोटिसमा के के छ त्यो कुरा हेरौँ। र यहाँ भनेको छ आजको प्रकाशन मिति लेखेको छ 2082 4 महिना 19 गते। र यहाँ सुरुमा नै भनिदियो कोरियन भाषा परीक्षा उत्तीर्ण गर्नु कोरियामा रोजगारीको सुनिश्चितता होइन भनेर भन्यो। यो कुरा हामीहरूले बुझ्नै पर्ने हुन्छ। र यहाँ भनेको छ नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया रोजगार तथा श्रम मन्त्रालय बीच सम्पन्न समझदारी पत्र एमओयु अनुरूप रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत गणतन्त्र कोरियामा नेपाली नागरिकलाई श्रमिकका रूपमा पठाउने प्रायोजनका लागि योग्य उम्मेद्वारको छनौट गर्न प्रथम चरणको कोरियन भाषा परीक्षा सञ्चालन गर्ने सम्बन्धमा एचआइडी सर्भिस अफ कोरियाबाट तपसिल बमोजिमको परीक्षा कार्यक्रमको तालिका प्राप्त भइआएको हुँदा इच्छुक योग्य नेपाली नागरिकहरूबाट द्याय बमोजिमका आधारमा आवेदन फारम दर्ता गर्नुहुन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको मिति 2082 4 महिना 16 गतेको निर्णय अनुसार यो सूचना प्रकाशन अथवा सार्वजनिक गरिएको छ भनेर भनेको छ। र यहाँ चाहिँ एक नम्बरमा छ परीक्षाको मितिको कुरा छ है। अब परीक्षाको मिति अहिले ठ्याक्कै चाहिँ तपाईँको तोकेको छैन र कमा भनेको छ अर्को सूचनामा पछि प्रकाशित गरिने भन्यो है। यसले चाहिँ इक्जाम हुने फिक्स भयो तर सूचना मितिलाई चाहिँ पछाडि प्रकाशन हुन्छ भन्ने कुरा लाग्यो। अनि खमा भनेको छ एक दिनमा बढीमा 5 सिफ्ट गरी परीक्षा सञ्चालन हुने, साथै आवेदक सङ्ख्याका आधारमा वा अन्य कारण सरी विविध कारण आइपरेमा परीक्षा तालिकामा फेरबदल हुन सक्नेछ भन्यो है। अब एक दिनमा चाहिँ 5वटा सिफ्टमा गरेर इक्जाम हुने भयो, यो कुरा बुझिसक्नुभयो होला। र दोस्रो नम्बरमा आवेदनको क्षेत्र भन्यो, धेरै साथीहरूले सोधिरहनु भएको थियो। यो फर्म खुलेको चाहिँ उत्पादनमूलक क्षेत्र म्यानुफ्याक्चर र कृषि तथा पशुपालन एग्रिकल्चर एन्ड लाइभ स्टक भन्ने क्षेत्र, दुईटा क्षेत्रमा चाहिँ खुलेको हो। र यहाँ चाहिँ अनुमानित उत्तीर्ण सङ्ख्या कति गराउने, कोटा कति आयो त भन्ने कुरा पनि यहाँ समेटेको छ। र यहाँ भनेको छ भाषा परीक्षामा अनुमानित उत्तीर्ण सङ्ख्या 5300 है, जम्मा गरेर 5300 को कोटा आएको रहेछ, जसमध्ये चाहिँ उत्पादनमूलक क्षेत्रलाई 3500 कोटा दिएको रहेछ भने कृषि तथा पशुपालनतर्फ चाहिँ 1800 जनाको कोटा भनेको छ। र यसमा चाहिँ थपघट हुन पनि सक्छ है। यहाँ भनेको पनि रहेछ कोरियामा कामदारको माग अनुसार उत्तीर्ण सङ्ख्या थपघट हुन सक्नेछ भनेर भन्यो है। बुझिहाल्नुभयो, आवेदनको क्षेत्र उत्पादनमूलक क्षेत्र र कृषि पशुपालन क्षेत्र हो र कोटा 5300 रहेछ है। अब मेनुमा 3500 अनि एग्रीमा 1800। र यो दोस्रो नम्बरको कमा भनेको छ एक व्यक्तिले एकवटा क्षेत्रमा मात्रै दरखास्त फारम भर्न पाउनेछ भन्यो। भन्नेको मतलब बुझ्नुभयो होला। अब तपाईँहरूले एग्रीमा भर्नुभयो भने मेनुमा पाउनु भएन, अनि मेनुमा भर्नुभयो भने चाहिँ एग्रीमा भर्न पाउनु भएन भन्यो। त्यस्तै खमा छ उत्पादनमूलक क्षेत्रतर्फ परीक्षाको आवेदन फारम भर्दा एसेम्बल, मेजर र जोइन मध्ये कुनै एक उपक्षेत्र छनौट गर्नुपर्नेछ भने कृषि तथा पशुपालन क्षेत्रतर्फ फारम भर्नेले एग्रिकल्चर र लाइभ स्टक मध्ये एक उपक्षेत्र छनौट गर्नुपर्नेछ भने है। अब यसलाई पनि म बुझाउँछु। अब उत्पादन जुन म्यानुफ्याक्चर हुन्छ त्यसमा चाहिँ तीनवटा तपाईँको चाहिँ सब एरिया भनौँ अथवा त्यो उपक्षेत्र हुन्छ, एसेम्बल, मेजर र जोइन हुन्छ। अब त्यसमा तपाईँहरूले जुनमा सहज लाग्छ त्यसमा भर्न सक्नुभयो। अनि त्यस्तै एग्रीको कुरा रह्यो, एग्रीमा पनि एग्रिकल्चरतर्फ चाहिँ हाम्रो एउटा सब सेक्टरमा के के हुन्छ, एउटा कृषिसँग सम्बन्धित काम गर्ने हुन्छ अनि अर्को चाहिँ लाइभ स्टक भनेको पशुपालनसँग सम्बन्धित उपक्षेत्र हुन्छ। त्यसमा पनि तपाईँले अब एउटा रोजेर गर्न सक्नुहुने भयो। र त्यस्तै गमा भनेको छ भाषा परीक्षामा उत्तीर्ण विद्यार्थीहरूले दोस्रो चरणको स्किल टेस्ट र कम्पिटेन्सी टेस्टमा समेत सहभागी भई उत्तीर्ण भई पछि मात्र रोजगार आवेदन फारम जब एप्लिकेसन फर्म भर्न सक्नेछन्। दोस्रो चरणको टेस्टको विस्तृत विवरण प्रथम चरणको परीक्षाको नतिजा प्रकाशन पश्चात प्रकाशित गरिनेछ भनेर भनेको छ। यसले भन्न खोजेको पहिला चाहिँ भाषा परीक्षा पास गर्नु पर्यो, त्यस पछाडि स्किल टेस्ट पनि हुने भयो, स्किल टेस्ट कम्पलसरी भयो अनि त्यसमा पनि सहभागी हुनु पर्यो, त्यो पनि उत्तीर्ण हुनु पर्यो र त्यो उत्तीर्ण भइसके पछाडि मात्रै रोजगार आवेदन फारम जसलाई हामीले जब एप्लिकेसन फर्म भनेर भन्छौँ त्यो भर्नको लागि चाहिँ योग्य हुने भयो। र दोस्रो चरणको टेस्टको विस्तृत विवरण प्रथम चरणको परीक्षाको नतिजा प्रकाशन, यो पहिलो चरणमा यति कोटा भनेको छ, अझ अर्को पनि इक्जाम अर्को चरणमा हुने भन्ने कुरा आइसक्यो होइन, यो पहिलो चरणको लागि रहेछ भने पछाडि अब दोस्रो चरणको इक्जाम कहिलेबाट हुन्छ अथवा यस्तै नोटिस कोटा अनुसार कहिले आउँछ भन्दाखेरि यो पहिलो चरणको जुन 5300 कोटा भनेको छ त्यसको इक्जाम सकेर नतिजा प्रकाशन रिजल्ट आइसके पछाडि चाहिँ फेरि अर्को पनि परीक्षा हुने भन्ने कुरा आएको छ।
र यहाँ तेस्रो नम्बरमा चाहिँ हाम्रो आवेदकको योग्यताको बारेमा कुरा गरेको छ र यहाँ क नम्बरमा छ नेपाली नागरिक। अब यो इपिएसको इक्जाम दिनको लागि नेपाली नागरिक हुनु पर्यो। त्यस्तै खमा छ उमेर 18 वर्ष पुरा भई 39 वर्ष ननागेको, अर्थात् सम्बन्धित उम्मेदवार सन् 1985 अगस्त 12 देखि सन् 2007 अगस्त 11, यो इङ्ग्लिस डेट भयो, तदनुसार विक्रम सम्वत 2042 साउन 28 देखि 2064 साउन 26 बीच जन्मिएको हुनु पर्यो है। अब यो कोरियाको इपिएसको फर्म भर्नको लागि 18 वर्ष पुरा हुनुपर्छ अनि 39 ननागेको हुनुपर्छ। र त्यो अनुसार यसले के डेट तोकिदियो भने तपाईँहरू 1900 अङ्ग्रेजी डेट अनुसार 1985 अगस्त 12 अथवा 2042 साउन 28 गते पछाडि जन्मिनु भएको भने पाउनुभयो। अब अगस्त 11 अथवा साउनको अब 42 साल साउन 26 27 कोले नै पाउनु भएन के। त्यहाँदेखि अनि तल भनेको 18 पुग्नलाई कति भयो, 2064 साउनको 26 गते सम्ममा जन्मेको हुनु पर्यो। 27मा जन्मिनु भयो भने पनि तपाईँले पाउनु भएन। यहाँ चाहिँ यो क्राइटेरिया तोक्यो एजको। त्यस्तै फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, अब कुनै पनि अब हत्या, हिंसा, चोरी, लुटपाट जस्ता कुरा अब फौजदारी हुन्छ नि, अब हत्या हिंसा नै हुन्छ, त्यसमा चाहिँ अब जेलमा परेर अदालतबाट सजाय पाएको हुनु भएन, त्यस्तो मान्छे योग्य हुँदैन। त्यस्तै गणतन्त्र कोरियामा गई गैर कानुनी रूपमा बसोबास गरी कोरियाबाट फिर्ता नपठाइएको, भन्नुको मतलब कोरिया गएर 5 वर्ष काम गर्नुभयो अनि 3 वर्ष इलिगल बस्नुभयो र त्यहाँको इमिग्रेसनले समाएर तपाईँले नेपाल फिर्ता पठाएको हो भने त्यो केसमा पनि तपाईँले चाहिँ फर्म भर्न पाउनु भएन। त्यस्तै नेपाल सरकारले अन्य मुलुकमा जान रोक्न लगाएको, अब कसैलाई सरकारले चाहिँ यो देशमा नजाने भनेर ब्यान्ड लागेको हुन्छ नि, त्यस्तो कन्डिसनमा पनि पाइएन। अनि कोरियामा E9 र E10 भिजामा 2 कार्यकाल वा 5 वर्षभन्दा बढी नबसेको भने है, भनेको E9 भिजामा तपाईँको 2 कार्यकाल काम गर्न पाइने हो नि त। अब त्यो बसेको, अब त्यो कुरा त बुझिहाल्नुहुन्छ गएको मान्छेले, नयाँको कुरा रह्यो। र 6 नम्बरमा एकदमै इम्पोर्टेन्ट भनेको कलर ब्लाइन्डनेस र कलर विकनेस नभएको भन्यो। यसलाई चाहिँ खेलाची नगर्नु होला। तपाईँहरूले सुरुमै कलर ब्लाइन्डनेस अथवा विकनेस छ भने चाहिँ तपाईँहरू अब इक्जामै नदिनु भनेर चाहिँ म सजेस्ट गर्छु, प्रिफर गर्छु। किनभने तपाईँ सबै पास हुनुभयो, इक्जाम पास हुनुभयो भने पनि अब लास्टमा कलर भिजन हुन्छ, त्यसमा फालिनु भयो भने तपाईँ 40मा 40 ल्याउनु भयो भने पनि तपाईँ चाहिँ त्यो अगाडिको प्रोसेसको लागि योग्य हुनुहुँदैन। र यहाँ फेरि भन्यो अब आवेदन दर्ता प्रक्रियाको कुरा छ होइन। आवेदन दर्ता प्रक्रिया चाहिँ कहिले रहेछ? आवेदन दर्ता मिति भनेर क नम्बरमा भनेको छ 2082 साल श्रावण 26 गतेदेखि 31 गतेसम्म, 26, 27, 28, 29, 30, 31 गरेर 6 दिनको लागि चाहिँ फर्म खुल्नेछ। यो भनेको अगस्त 11बाट अगस्त 16सम्म हुन जान्छ। र ख नम्बरमा छ आवेदकहरूको परीक्षा काठमाडौँ केन्द्रबाट सञ्चालन हुनेछ। अब पहिला पहिला जस्तो पोखरा यता कता कता पनि भयो, अहिले पनि त्यही हाम्रो भैँसीपाटीबाटै इक्जाम सञ्चालन हुनेछ भन्ने कुरा आयो। अनि आवेदन दर्ता प्रक्रिया भनेको छ कसरी दर्ता गर्ने त भन्दा परीक्षा आवेदन फारम चाहिँ https://eoers.epsnepal.gov.np मा गई अनलाइन भर्नुपर्नेछ भने है। यो साइट देख्नु भएको छ, यो गएर क्रोम अथवा गुगलमा गएर सर्च गर्नुभयो भने त्यहाँ आउनेछ। अनि आवेदन दर्ताको तरिका भनेको छ, अब कसरी गर्ने भन्ने कुरा त्यो माथिको साइट तपाईँले सर्च गरेर त्यहाँ चाहिँ डेमो हेर्न सक्नुहुन्छ। त्यो लगइन गरिसके, त्यो हानिसके पछाडि त्यहाँ डेमो आउँछ, त्यो अनुसार भर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई पनि कुनै प्रकारको सहायता चाहियो, यो विषयमा बुझ्नुपर्ने केही छ भने मलाई इनबक्स अथवा मेरो वाट्सएप नम्बर म यहाँ राखिदिन्छु, त्यसमा पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। र ङ नम्बरमा भनेको छ आवेदन दर्ताका लागि आवश्यक कागजातहरू भनेर भने है। के के कागजात आवश्यक पर्छ त भन्दाखेरि एक नम्बरमा छ आवेदकले आवेदन फारम भर्दा चाहिँ राहदानीको फोटो भएको पेज, बायो पेज, त्यो रङ्गिन पेज हुन्छ, त्यसको स्क्यान गरेर चाहिँ त्यसलाई जेपिजी इमेज फाइल जसको विड्थ भनेको 600 पिक्सेल लेस देन 90 केबी अपलोड गर्नुपर्नेछ भनेर छ। यो केसमा कस्तो भने तपाईँहरू अब यो साइबर अथवा यो फोटो ल्याबहरूमा गएर चाहिँ यस्तो यस्तो 600 पिक्सलको फोटो 90 केबी भित्रको बनाइदिनु भन्नुभयो भने स्क्यान गरिदिनुहुन्छ। अब इन्स्टिच्युटबाटै भर्नेहरूलाई त समस्या भएन, यो पनि ठुलो कुरा भएन। 90 केबीभन्दा तलको हुनु पऱ्यो है, लेस देन 90 केबी भनेको छ। अनि आवेदकले आवेदन फारम भर्दा अनिवार्य रूपमा आफ्नो इमेल ठेगाना र मोबाइल नम्बर उल्लेख गर्नुपर्ने हुन्छ भनेको छ। अब मोबाइल नम्बर त तपाईँहरूसँग हुन्छ नै, अब त्यो सुरुमै लगइन गर्ने बेलामा इमेल र फोन नम्बर त्यहाँ सोधेको हुन्छ, त्यो भएर भनेको। इमेल पनि तपाईँहरूसँग छ भने ठिक छ, छैन भने बनाउन सक्नुहुन्छ, त्यो ठुलो कुरा भएन। त्यस्तै आवेदन फारममा 3 महिना यता खिचेको, मैले अगाडि फेसबुकमा पोस्ट हाल्दा छ भनेको थिएँ, अहिले यहाँ 3 महिना भन्यो। आवेदन फारममा चाहिँ 3 महिना यता खिचेको दुवै कान देखिने एमआरपी साइजको सेतो पृष्ठभूमि भएको फोटो है, सेतो पृष्ठभूमि भएको फोटो भनेको म भन्छु। र अप्पर चेस्ट देखिने सेतो कपडा नलगाएको रङ्गीन फोटो, फोटोको विड्थ कति भयो 100 देखि 300 पिक्सलको हुनु पर्यो। अनि फाइलको टाइप चाहिँ ओन्ली जेपिजी भए, जेपिजी जुन चाहिँ 14 केबी भन्दा सानो हुनुपर्छ, त्यो फोटो चाहिँ स्क्यान गरी अपलोड गर्नुपर्नेछ भन्यो। तपाईँहरू फोटो निकाल्न जाँदाखेरि चाहिँ अब 3 महिना अगाडिकै चाहियो, पुरानो फोटो नहाल्नु होला। र तपाईँको ब्याकग्राउन्ड, फोटोको ब्याकग्राउन्डमा सेतो हुनुपर्छ। सेतो भइसके पछाडि तपाईँले सेतो टी सर्ट लगाउनु भएन है, अब कालो अथवा निलो केही सादा टी सर्टहरू लगाएर जानु होला। अप्पर चेस्ट देखिनु पर्यो। म यो पनि यहाँ सायद फोटो हालिदिन्छु है, एकैछिन म फोटो हालिदिन्छु अहिले। अनि सेतो कपडा नलगाएको रङ्गिन फोटो लगाउनु पर्यो कि सेतो लगाएपछि त दुवै सेतो भयो होइन। अनि त्यो चाहिँ 14 केबी यो नै देखाएर, त्यो नोटिस देखाएर गएर यो खालको फोटो चाहियो, 35 बाई 45 एमएमको हुन्छ। अब त्यो लिएर गएर चाहिँ यस्तो फोटो भन्नुभयो भने चाहिँ त्यो तयार गरिदिनुहुन्छ, यसमा पनि समस्या भएन। र अन्तिममा पुनश्च भनेको छ आवेदन फारममा उल्लेखित आवेदकको व्यक्तिगत विवरण जस्तै नाम, थर, जन्ममिति र फोटो निजको राजधानीको भन्दा फरक परेमा परीक्षामा सामेल नगराइने र कोरिया प्रवेशमा रोक लगाइने। साथै आवेदन फारम दर्ता पश्चात यस्ता विवरण सच्याउन नपाइने भएकाले फारम दर्ता पूर्व नै आफ्ना विवरणहरू ठिक दुरुस्त भए नभएको यकिन गरी दर्ता गर्नुहुन अनुरोध छ भन्यो है। यो कुरा एकदम महत्त्वपूर्ण छ, याद गर्नुहोस्। अब तपाईँहरूको चाहिँ नागरिकतामा नाम अनि अथवा पासपोर्टमा नाम एक थरी छ अनि फर्म भर्ने बेलामा फरक भर्नु भयो, नाम, थर, जन्ममिति, फोटो केही मिलेन भने चाहिँ फोटोको कुरा त रहेन, राजधानीकै हुन्छ, अब त्यो खिचेको टाइम फरक पर्न सक्ला होइन, त्यो बाहेक चाहिँ त्यसलाई एकदमै ख्याल गर्नु होला। र अरू खासै त्यस्तो कुरा छैन, अरू केही नोटिस आयो भने चाहिँ म तपाईँहरूलाई लिएर आउने नै छु। यहाँ भनेकै छ अब परीक्षाको मिति चाहिँ अर्को सूचनामा प्रकाशित हुनेछ भनेको छ, किनभने अब फर्म खुलेको छ, फर्म कति भर्ने कति मान्छे हुन्छ त्यो अनुसार चाहिँ उनीहरूले सेड्युल बनाउने गर्छन्। र यो सँगसँगै आजको लागि यो भिडियोलाई अन्त्य गर्न चाहेँ। यदि यस्तै अन्य सूचनामूलक भिडियोहरू र अब परीक्षा पनि फिक्स भइसक्यो, अन्य छङ्गु मुन्बाको भिडियो, अहुईको भिडियो, च्याप्टर वाइज मिनिङको भिडियोहरू लगायत विभिन्न भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्ट भिजिट गर्न नबिर्सिनुहोला।